प्रमुख जिल्ला अधिकारीदेखि सबै महानुभावहरू, पत्रकार साथीहरू र उपस्थित महानुभावहरू। यो बोल्नु हेलो। बीपीले आफ्नो जेल जर्नलमा भन्नुभएको रहेछ, अर्थात् बीपीले आफ्नो जेल जर्नल भन्ने पुस्तकमा लेख्नु भएको रहेछ, मानवलाई जीवनका पक्षबाट विमुख बनाएर मृत्यु पक्षीय बनाउनु हुँदैन। यो मेरो भनाइ होइन, बीपीको भनाइ हो। मुन्दुम पनि मानवलाई सुन्दर र जीवन पक्षीय बनाउनु पर्छ भन्ने यो सुन्दर दर्शन हो। किनभने मुन्दुममा मरेपछिको भन्दा पनि जीवन बाँच्दाको बढी चिन्तन र चिन्ता गरिन्छ। मुन्दुमी दर्शनमा शिकार खेल्नु जाँदाखेरि गर्भेनी मृगलाई मार्नु हुँदैन भन्ने मान्यता छ। खोलामा माछा मार्नु जाँदाखेरि साना साना भुराहरूलाई आउने वर्षको लागि साँच्नुपर्छ भनेर भुरा माछाहरू छोडिने गर्छ। त्यसकारणले मरेर जाने भन्दा पनि बाँच्ने मानिसहरूको निम्ति मुन्दुम दर्शनले चिन्तन गर्छ। र यो मुन्दुम पथमार्गले पनि जिउँदा मान्छेका निम्ति नै गर्नेछन्, जहाँ हामीले यसको निम्ति राम्रा सुन्दर र संरचनाहरू, सुविधाजनक संरचनाहरू निर्माण गरेर संसारभरिको पर्यटकलाई ल्याउने हो भने हजारौँ हजार मानिसलाई रोजगारी दिलाएर यसले जीवनकै पक्षमा टेवा पुर्याउनेछ भन्ने मलाई लाग्दछ। यो मुन्दुम ट्रेलकै बाटो उहिले उहिले हाम्रो किराँती पुर्खाहरूले जीवन खोज्दै खोज्दै हिँडेको बाटो हो, अर्थात् शिकार खेल्दै कन्दमूल खोज्दै हिँडेको बाटो हो। त्यसैले मृत्युवादी होइन, जीवनवादी यो मुन्दुम ट्रेलले, मुन्दुम पथमार्गले सन्देश दिने गर्दछ। सृष्टिकर्ताले आकाश बनाए, धरती बनाए, खोला नाला बनाए मुन्दुममा भनिन्छ, तर त्यति कारणले मात्रै सृष्टिकर्ता कहिले खुसी भएन। बरु सृष्टिकर्ताले मान्छे बनाए, मान्छे बनाइसके पछाडि पहिला त सुनको मान्छे बनाएको भन्ने कथा सुनेको थिएँ, पछि चाँदीको मान्छे बनाइयो अरे, ती मान्छे बोल्न सकेन, पछि पानीमा कुखुराको सुली र खरानी मुछेर मान्छे बनायो, त्यही मान्छे मात्रै पृथ्वीमा मान्छे भयो भनेर मैले पाकाहरूले कुरा गरेको सुनेको थिएँ। अहिले यही संस्कृतिलाई, यही पुर्खाको पथलाई, पदचापलाई पछ्याएर निर्माण भएको यो मुन्दुम मार्गको, पदमार्गको प्रवर्धनको निम्ति हामी उपस्थित छौँ। हाम्रो आदरणीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको उपस्थितिमा यो समुद्घाटन भएको छ। यो मुन्दुम पथमार्ग संसारभरिका पर्यटकहरूको निम्ति बाह्रै मास नयाँ नयाँ ढङ्गले आनन्द प्रदान गर्ने यो बाटो हो। यो अहिले पुस माघको कुरा गर्ने हो भने यो बाटोमा धेरैभन्दा धेरै हामी हिउँ भेट्न सक्छौँ। चैत्र वैशाखतिर जाने हो भने धेरै प्रजातिको फुलहरू फुलेको, लाली गुराँसहरू फुलेको देख्न सक्छौँ। चौरी हेर्ने हो भने बुक्की फुलले त्यसरी नै ढकमक्क, माथि हेर्ने हो भने चिमल, लाली गुराँस र चाँपले। अनि फेरि यो जेठ असारमा हिँड्ने हो भने कुहिरोको त्यत्तिकै चमत्कार हामी देख्न सक्छौँ। असोज कार्तिकमा हिँड्ने हो भने असाध्यै सफा दृश्यमा हिमालको श्रृङ्खलाहरू देख्न सक्छौँ। त्यसकारणले यो मुन्दुम पथमार्गको बाह्रै महिना आफ्नो विशेषता छ। यहाँसम्म ल्याउनुको निम्ति यहाँका अग्रज महानुभावहरूको धेरै ठुलो योगदान छ। हामीले ती अग्रज महानुभावहरूलाई बिर्सिनु हुँदैन जस्तो मलाई लाग्छ। यहाँ पूर्वाग्रही नभई भन्नुपर्दा सबै सबैको उत्तिकै योगदान छ। अहिले हाम्रो नेपाल छोडेर बेलायतमा बसोबास गर्दै गर्नुहुने श्याम साम्सुहाङलाई पनि हामीले सम्झिनुपर्छ। हाम्रा मुन्दुमप्रति धेरै नै चासो चिन्ता गर्ने पापिहाङलाई पनि सम्झिनुपर्छ। हाम्रा हरि राई, हाम्रा रमेश राई र हामी पदमा पुगेर हामीले के कति गर्न सक्यौँ। पूर्व मन्त्री शेरधन राईको पनि योगदान छ, राजेन्द्र कुमार राईको पनि योगदान छ, मैले पनि सकेको योगदान गरेकै छु जस्तो लाग्छ। र हामी सँगसँगै हामी पदमा पुगेकोले के कति गर्यौँ, पदमा पुगेकोले के कति मुन्दुम पथमार्गको निम्ति योगदान गर्यौँ, पदमा नपुग्दै पनि चिन्ता गर्ने महानुभावहरू आदरणीय हाम्रो विनोद बान्ताको पनि त्यत्तिकै चिन्ता र चासो छ। र हामीले गर्दै गरेको निर्णयमा मुन्दुम पथमार्गको निम्ति चालिएको पहलमा कहीँ न कतै उहाँको पनि त्यत्तिकै योगदान छ। मैले भुल्नु हुँदैन, हाम्रा पूर्व अध्यक्ष ध्रुवराज राई, हाम्रा इन्द्रवती दिदी, अहिले हाम्रो सरोज राई र सरोज बस्नेत अनि हाम्रो उपाध्यक्ष रमा राई र सबै गाउँपालिका परिवार, सबै छिमेकी, यो खोटाङ र भोजपुरको पानी ढलो ढलो हिँड्ने यो पथमार्ग उतापट्टि र यतापट्टिका हाम्रा गाउँपालिका नगरपालिका प्रमुखहरू, उपप्रमुखहरूको पनि त्यत्तिकै योगदान छ। उहाँहरूलाई पनि हामीले त्यत्तिकै सम्झिनु पर्दछ। र मन्त्रीज्यूलाई मैले विनयका साथ सुनाउनै पर्छ, म हजुरभन्दा एकजना अगाडि हुनुहुन्थ्यो, त्यसपछि अगाडि म थिएँ मन्त्री, हजुर बसेकै कुर्सीमा म पनि बसेर रिटायर भएँ। नेपालमा किराँत र मल्लकाल पछाडि कुनै पनि एउटा सम्पदा बन्न सकेनछ र सम्पदा बनाउन सुरु गरौँ भनेर सम्पदाको निम्ति मैले पैसाको व्यवस्था गरेको थिएँ। तर हजुरमाथि कुनै दोष छैन, तपाईँ त बजेट बनाउने मन्त्री हुनु भएन यसपाला, अब आउने बजेट बनाउने मौका पाउनुभएछ भने मुन्दुम पथमार्गलाई यहाँले नबिर्सिदिनु होला। ग्रेटर मुन्दुम पथमार्ग भनेर कोशीको तिरदेखि सगरमाथाको शिरसम्म बृहत एउटा सोचका साथ हामीले सुरु गरेका थियौँ। अघिल्लो वर्ष त्यो टेन्डरै हुन सकेन। यसपाला चाहिँ यहाँलाई गम्भीरताका साथ यहाँदेखि फर्केर सिंहदरबारबाट यहाँको आदेश हुनेछ, छुट्टिएको पैसा छिटोभन्दा छिटो टेन्डर गरिदिनु भनेर निर्देशन गरिदिनु हुनेछ। हाम्रो माग यही छ र आउने बजेटमा यहाँले हेरिदिनु हुनेछ। र यही बाटोलाई मुन्दुमको सारा शिलालेखहरूलाई लेख्दै लेख्दै लगेर माथि माथिसम्म पुर्याउने, ढुङ्गामा लेखिएका सांस्कृतिक छापहरू, मुन्दुमका कुराहरू, ऋषियाका मन्त्रहरू 100 वर्ष पछाडि सम्पदा हुने थियो। पूर्वतिर ऋषिया पहाडको कल्पनासहित, पश्चिमतिर कैरन पहाडको कल्पनासहित दुईटा सम्पदा निर्माणको सुरुवात गर्ने भनेर 1 करोड 75 लाख व्यवस्था गरेर अध्ययन समिति गठन गरिएको थियो। तर मन्त्री सँगसँगै हाम्रा योजनाहरू समाप्त हुने, पद सँगसँगै योजनाहरू समाप्त हुने नेपालको चलनै छ। र आउने दिनमा हाम्रो संस्कृति मन्त्री जो विद्वान हुनुहुन्छ आफै, बौद्धिक हुनुहुन्छ आफै, सम्पदा निर्माणको कार्य थालनी गरौँ। पूर्वमा ऋषिया पहाडलाई सम्पदा निर्माणको निम्ति यहाँको पहल होस् भन्ने म गम्भीरताका साथ माग पनि गर्न चाहन्छु। र अन्तमा पर्यटन नै देशको आर्थिक विकासको एउटा मेरुदण्ड हो। त्यसमा संस्कृतिसँग, प्रकृतिसँग हामीले संस्कृति पनि मिसाउनै पर्छ। त्यो नेपाली पर्यटनको मौलिकता हो। हाम्रो रैथाने उत्पादनहरू, रैथाने खानाहरूको मेनु हामीले प्रवर्धन गर्नुपर्छ। विश्व सामु र संसारका मान्छेहरूलाई हामीले आकर्षित गर्नु सक्नुपर्छ। र जतिसुकै हामीले पर्यटनको कुरा गरे पनि वायु सेवा निगम राष्ट्रिय ध्वजावाहकसँग अहिले जहाज छैन। जहाज कसरी थप्ने होला? पर्यटनको मेरुदण्ड भनेको जहाज हो। त्यसकारणले वायु सेवा निगमको जहाजलाई अथवा जहाज थप्ने कार्यमा कसरी राष्ट्रिय सहमति जुटाउने, सबै दलहरूलाई कसरी मनाउने र आवश्यकता हो कि होइन भनेर त्यसलाई छिनोफानो गर्ने बाटोमा यहाँ लागिदिनुहोस्। हाम्रो भोजपुरमा पुरानो एयरपोर्ट छ। मेरो कार्यकालमा त्यहाँ टर्मिनल भवन बनाउनु सुरु गरिएको छ। नयाँ, पहिलाको पुरानो थियो। 7-8 करोडको टर्मिनल भवन बनाइयो, जहाज त छैन मन्त्रीज्यू। आज 22वटा एयरपोर्ट पहाडी क्षेत्रको खाली छ, घरेलु मैदानहरू शून्य नै भयो, जसले जहाज नहुँदाखेरि वायुसेवा निगमसँग भाडामाथि हस्तक्षेप हुन सकेन। जनताले सर्वसुलभ ढङ्गले सेवा दिने वायुसेवा निगमको उद्देश्य त्यो पनि प्राप्त हुन सकेन। त्यसकारणले जहाज अपरिहार्य आवश्यकता छ। हाम्रो जस्तो दुर्गम क्षेत्रमा त झन् अति नै छ। हामी मन्त्री हुँदाखेरि भोजपुरमा 7 फ्लाइट पनि चलेको थियो, तर अहिले एकै फ्लाइट पनि छैन। र यहाँको त्यो पनि म गम्भीर ध्यान आकर्षण गर्दै कोशीको तीरबाट सगरमाथाको शीर्षमा मुन्दुम पथमार्गमा यात्रा गरिदिनु हुनको निम्ति संसारभरिका पर्यटकहरूलाई, पाहुनाहरूलाई हामी स्वागत गर्नु तत्पर छौँ, आतुर छौँ र सबैलाई यो भ्रमण वर्ष सफल पार्नको निम्ति यस पथमार्गमा आइदिनु हुन हामी निम्तो गर्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद।